नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो YouTube च्यानलमा। शुभ Deepawali भन्न चाहन्छु। र आज दीपावलीको पहिलो दिन यानि कि काग तिहार, म चाहिँ गएर चाहिँ दाजुभाइलाई तेल ठोकेर आइसकेँ, जुन चाहिँ मैले चाहिँ अब यहाँ राखिनँ होइन। र अब म अहिले चाहिँ घरको साजसज्जा चाहिँ हजुरहरूलाई देखाउँछु। यो चाहिँ मेरो ब्याकग्राउन्डमा रहेको ठुलो ऐना रहेको छ होइन। यो ऐना हजुरहरूलाई देखाउँदैछु र यसको साथसाथै मैले के के गरिसकेँ त्यो काम देखाउँछु है, र बाँकी काम पनि देखाउँछु। र हेर्न सक्नुहुन्छ यहाँ, आहा ल हेर्नुहोस्, मैले पुरै रेलिङलाई फुलै फुलले सिँगारेको छु। र यो चाहिँ हो हाम्रो ऐना, ठुलो ऐना। आउने बित्तिकै इन्ट्रान्समै हजुरहरूले यो ऐना देख्न सक्नुहुन्छ। र यो ऐनालाई पनि यसरी मजाले सिँगारेको छु। कस्तो देखिया छ ब्याकग्राउन्डमा हाम्रो family photo. र यो चाहिँ धेरै वर्ष भयो, म चाहिँ सामानहरू चाहिँ एकदम जतन गरेर राख्छु। यो चाहिँ कति वर्ष भइसक्यो मैले बनाएको आफैले होइन। र यो चाहिँ म तिहारमा मात्र हाल्छु, किनभने अरू बेला मलाई यो राखेर यो झन्झट हुन्छ नि त। अनि यो चाहिँ रश्मिलाले बनाउनु भएको यो के भन्छ बिहेको त्यो कार्डहरू आउँछ नि, त्यसबाट बनाउनु भएको। यो चाहिँ यो craft हो, उहाँको craft हो। यो चाहिँ फुल, दायाँ बायाँ ढक्कीमा फुल। अनि यहाँ चाहिँ यस्तो बनाएको है, ल हेर्नुहोस्, यसरी बत्ती राख्ने बाल्ने। यो चाहिँ पानीले बल्ने बत्ती हो। र special हाम्रो हेर्नु ल, यो चाहिँ रश्मिलाको हातको कमाल। यहाँबाट अलिक धमिलो आएको कि, यो चाहिँ रश्मिलाको हातको कमाल। यता हेरिदिनु ल, उहाँले बनाउनु भएको यो पुरै ऐना। ल हेर्नुहोस्, आहा कस्तो राम्रो देखिया छ, पुरै ऐना यस्तो देखिया छ है। माथिको भन्दा यो ऐना यति राम्रो देखिया छ, तर राम्रो देखेर के गर्नु, झरेर झरेर हैरान भइसक्यौँ हामी त झरेर। कस्तो राम्रो देखिया छ। यहाँ फुल टिपेर पनि ल्याइसकिया छ। अब माला रश्मिलाले गाँस दिनुहुन्छ। यहाँ पनि हामी भोलि बत्ती राख्छौँ होइन। अब यहाँ चाहिँ मैले चाहिँ हरेक वर्ष चाहिँ तिहारको सामान चाहिँ बक्सामा राख्छु। र अहिले अब बत्तीहरू राख्ने काम हुँदैछ, रङ्गोलीको कलरहरू त्यहाँ छ। ओहो, कामै काम, तिहार आएपछि कामै काम। र यो चाहिँ हो भर्खर मैले बारीबाट टिपेर ल्याएको फर्सीको मुन्टा, यतिको आएछ, भिन्डी है। अब बिचमा भइहाल्यो नि, बिचमा हालिदिने हो। त्यही त्यो मुनिबाट त्यो ढोकाको किल्ला जस्तो छ क्या, भित्र हो, बाहिरपट्टिबाट गरे नि हुन्छ हो त्यसरी। अँ हो त्यही हो, भइहाल्यो नि त ल। अँ ठिक्क भयो।
यहाँ चाहिँ यो चाहिँ देखेको थिएँ कि मैले एउटा video होइन, यो चाहिँ vinegar हो। अनि तातो पानी लिएर आएँ, अनि नुन होइन, नुन vinegar तातो पानीमा गरेपछि चाहिँ भाँडा सफा हुन्छ भन्थ्यो। हेर्नु न यस्तो यता माथि माथि यस्तो कालो छ नि होइन, यति डुबाएको कस्तो सफा भयो कि एकैछिनमा। अब यहाँ अहिले चाहिँ मैले मानो भिजाइरहेको छु, मानो पनि सफा होस् भनेर है। यसरी यसलाई पनि यतापट्टिबाट यसरी डुबाइदिएँ होइन, यो सफा भयो। अब यो अलिकति उसलाई भित्र कति सफा भएको कि, आहा कस्तो रहरै लाग्दो भयो कि भाँडाहरू त। अब म यसरी नै सफा गर्छु है। ल है साथीहरू, मैले चाहिँ यो पुरै एउटा vinegar सिद्ध्याएँ है। हेर त मैले खड्कुलो कस्तो टलक्क टल्काइसकेँ। कालोमा पानी हालिदिएँ, त्यो अम्खरामा पानी सानो अम्खराले हाल्ने। ल अलि हाल्न, अलि हाल्नु, अब फेरि भित्र हाल्नु, भित्र हाल्छु पानी साह्रै बाहिर।
यो त सक्यो
यो मेरो बिहाको खड्कुलो है, बिहाको।
Last last last. ल भयो,
ल यस्तो राम्रो भयो भाँडाहरू। म चाहिँ चाँदीको भाँडा बढी use गर्छु Lakshmi पूजालाई चाहिँ। यो main main चाहिने चाहिँ यिनीहरू चाहिँ माझिहालेँ। Finally आजको लागि काम सकियो हो। र हजुरलाई अब म यहाँको सबै कुराहरू एकचोटि सरसर्ती देखाइदिन्छु है त।